लगातारको वर्षाका कारण तराई क्षेत्र डुबानमा पर्यो। नेपाल सरकारको लगातारको आग्रहलाई अस्वीकार गर्दै भारतले कोशी ब्यारेजका सबै ढोका नखोलिदिएका कारण नेपालले थप क्षति बेहोर्नु पर्यो। हुन त यो समस्या अहिलेको मात्रै होइन, हरेक वर्ष जस्तो बर्खायाममा तराई डुबानमा पर्ने गरेको छ र त्यसको दोष सधैँ जस्तै कोशी ब्यारेजका ढोका नखोलिनु भएको बताइएको छ। तथापि बर्खायाम पछाडि कोशी ब्यारेजका ढोकाको चाबी नेपाल सरकारले फिर्ता लिनको लागि कुनै पनि पहल गर्ने गरेको छैन र यसपटक पनि लगभग उस्तै छ, सरकारले त्यो पहल गर्ने देखिँदैन। हुन त कानुनी हिसाबले हेर्ने हो भने भारतसँग गरेको सम्झौताका कारण सरकार लाचार छ। सरकारले भारतसँग कोशी ब्यारेजका ढोकाहरूको चाबी माग गर्न सक्ने कुनै अधिकार छैन। तर प्रतिपक्षी दलहरूले भने अब भारतसँग भएको कोशी ब्यारेजको साँचो नेपालले लिनुपर्ने माग गरिरहेका छन्। यसैबीच सांसद रामनारायण बिडारीले संसदमा बोल्दै सीमामा भारतले लगाएका सम्पूर्ण बाँध अन्तर्राष्ट्रिय कानून विपरीत भएको कारण उसलाई अन्तर्राष्ट्रिय अदालतबाट नै दोषी ठहराइनुपर्ने माग गरेका छन्। बिडारीले संसदमा आफ्नो भनाइ राख्दै भनेका छन्, भारतलाई अन्तर्राष्ट्रिय अदालतमा लगी दोषी ठहराइनेछ र कोशी ब्यारेजका ढोका नखोलिएका कारण नेपालमा जे जति क्षति भएको छ त्यसको क्षतिपूर्ति पनि भारतसँगै तिराइनुपर्छ।
अब त्यहाँ नेपालमा भएको क्षति अन्तर्राष्ट्रिय कानुन अनुसार त्यसको क्षतिपूर्ति अन्तर्राष्ट्रिय अदालतमा गएर त्यो पर्खाल लाउने देशसँग माग्छु भन्न सक्दैनन्, डराउँछन्, थरथर थरथर थर हुन्छन्। त्यही देशले बुझाउनु पर्यो, अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन गरेर आजका दिनसम्म खोला नाला बेचेर जुन प्रकारको अपराध गरेका छ, अन्तर्राष्ट्रिय कानुनले त्यसले क्षतिपूर्ति त्यही देशले बेहोर्नु पर्यो।
विगतका सरकारहरूले गल्ती गरेका कारण त्यसको पीडा नेपाली जनताले खेपिरहेको उनको भनाइ छ। उनले विगतमा भारतसँग पैसा खाएर नेताहरूले चुं नबोलेको बताएका छन्, तर उनले कसले भारतसँग कति पैसा खाएको हो त्यो भने बताएनन्। तथापि स्पष्ट रूपमा विगतमा सरकारको सञ्चालन र नेतृत्व गरेका दल र तिनका नेताहरूले भारतसँग पैसा खाएका कारण कोशी ब्यारेज लगायतका विभिन्न भारतले लगाएका बाँधको बारेमा भारतसँग बोल्न नसकेको उनको आरोप रहेको छ।
टनकपुर बेच्ने, कोशी गण्डकी बेच्ने, पर्खाल लाउन दिने, पैसा गम गम खाने, अनि नेता हाम्रो नेता फलानु भयो भनेर पार्टी अफिसमा फोटो झुन्ड्याएर राख्ने। कुन पार्टीमा छ त्यो फोटो?